नेपाल तामाङ धेदुङ नगर कार्य समिति बिर्तामोडको आयोजनामा मञ्जुश्री सम्वत 2862 तालो घोडा वर्ष राष्ट्रिय महान पर्व सोनाम ल्होसार बिर्तामोड 4 स्थित नवबौद्ध गुम्बा परिसरमा विविध सांस्कृतिक कार्यक्रम र शुभकामना आदान प्रदान सहित आज भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम नेपाल तामाङ धेदुङ बिर्तामोड नगर समितिका अध्यक्ष विजय गोले तामाङको अध्यक्षता तथा बिर्तामोड नगरपालिकाका नगर प्रमुख पवित्रा महतरा परसाईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। उद्घाटन समारोहमा नगर प्रमुख परसाईले पानसमा दीप प्रज्वलन गर्नुभएको थियो भने गुम्बाका प्रमुख पुजारी रामसिंह घिसिङद्वारा विधिवत पूजापाठ र 108 दीप प्रज्वलन गरिएको थियो। नेपालको राष्ट्रिय गान र तामाङ राष्ट्रिय गान प्रस्तुत गरिएको कार्यक्रममा आयोजक समितिका महासचिव गणेश तामाङले आर्थिक वर्ष 2082-83 मा गुम्बाका लागि कोशी प्रदेश सरकारबाट प्राप्त 13 लाख र बिर्तामोड नगरपालिकाबाट प्राप्त 3 लाख गरी जम्मा 16 लाख रुपियाँको योजना ल्होसार लगत्तै कार्यान्वयनमा जाने जानकारी दिनुभयो।
82-83 का योजनाहरू तथा कार्यक्रमहरू प्रदेश सरकार पर्यटन तथा वन वातावरण मन्त्रालयबाट विनियोजित रु 12 लाख। त्यस्तै गरेर कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट पनि जम्मा रु 4 लाख। स्थानीय सरकार बिर्तामोड नगरपालिकाबाट रु 3 लाख।
साथै गुम्बाका लागि थप जग्गा आगामी 4 महिनाभित्र खरिद गरिने र हालसम्म 11,08,000 रुपियाँ सङ्कलन भइसकेको पनि उहाँले बताउनुभयो। शुभकामना मन्तव्यका क्रममा नेपाल तामाङ धेदुङका वरिष्ठ सल्लाहकार प्रेमराज घिसिङले ल्होसार पर्वको ऐतिहासिक र सांस्कृतिक महत्त्वबारे प्रकाश पार्नुभयो। मलेसिया स्थित एनआरएनका अध्यक्ष तथा आरएफटिसीका संस्थापक उपाध्यक्ष बिर्तामोड 1 निवासी राजु योन्जन तामाङले गुम्बा विकासका लागि थप 50,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभयो।
आफ्नो देशमा मात्रै नभएर विदेशमा पनि गएर हाम्रो भाषा, भूषा, धर्म, संस्कृतिहरू हामीले भुलेको छैनौँ। हाम्रो संस्कृतिहरू, हाम्रो धर्महरू जहिले पनि बचाएर राख्नुपर्छ।
यस्तै मेची आँखा अस्पताल बिर्तामोड 3 का अध्यक्ष जलकुमार गुरुङले गुम्बा निर्माणमा विगतमा गरेको सहयोग स्मरण गर्दै आगामी दिनमा पनि सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय गान बज्यो, त्यसपछि तामाङहरूको आफ्नो राष्ट्रिय गान जुन बज्यो त्यति बेला दिल छुन्छ के तपाईँको। हेर्नुहोस्, यो हेर्दा पनि के हामीलाई रमाइलो लाग्छ के तपाईँको। सबै चाहिँ जात जाति समावेश भएको छ के। म गुरुङको छोरो, अहिले हामीले चाहिँ नि अहिले देखिरहेको छ कल्चर यति आकर्षक छ, यति चाहिँ भ्यालुएबल छ। यो चाहिँ हाम्रो चाहिँ यो कल्चरहरू भनौँ न, हरेक कलेज क्याम्पस अथवा स्कुलहरूमा यो किसिमको नाच होस् गरेको छ त।
सांस्कृतिक कार्यक्रममा कलाकार तथा शिक्षक मन बहादुर तामाङले कमेडी नृत्य प्रस्तुत गर्नुभयो भने कलाकार खुसी तामाङ, किरण घिसिङ लगायतले तामाङ तथा अन्य गीतमा आकर्षक नृत्य प्रस्तुत गरे। नेपाल आइडल सिजन 4 का फर्स्ट रनरअप नामग्याल तामाङ कार्यक्रमको मुख्य आकर्षक बने। उहाँले स्वर्गीय प्रशान्त तामाङको सम्झनामा असारै महिनामा पानी पर्यो लगायत गीत प्रस्तुत गर्दा दर्शक भावुक बनेका थिए।
आदरणीय जो जो है हाम्रो प्रशान्त तामाङज्यू हामी माझ रहनु भएको छैन है, अनि उहाँको लागि एउटा श्रद्धाञ्जली होइन, एउटा ट्रिब्युट भनेर यो गीत चाहिँ मैले गाउन आँटेको छु।
कार्यक्रममा नगर प्रमुख परसाईले गुम्बाको बाटो, कम्पाउन्ड तथा समग्र संरचना निर्माणमा नगरपालिकाको गहिरो चासो रहेको बताउँदै सबै पक्षको सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
विभिन्न जात जातिहरू मिलेर बसेको हाम्रो देश नेपाल, सबै जात जातिहरूको आफ्नै मौलिकता छ, आफ्नै भाषा छ, आफ्नै संस्कार संस्कृति छ। हाम्रा वेशभूषाहरू फरक फरक छन्, तर हामी समग्रमा कमन रूपले बसेका छौँ।
अध्यक्ष विजय गोले तामाङले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्दै उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
सम्पूर्ण आमा बुवा दिदी
भाइ, दाजु, बहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो वेशभूषामा देख्दाखेरि मनबाटै धेरै धेरै खुसी लागेको छ।
बिर्तामोडका उपाध्यक्ष तारा चामलिङ तामाङको स्वागत मन्तव्य रहेको कार्यक्रममा गुम्बा अध्यक्ष हस्तबहादुर तामाङ, बिर्तामोड 6का वडा अध्यक्ष सूर्यप्रसाद कन्दङबा, 5का वडा अध्यक्ष रोहित प्रसाई, बिर्तामोड साना सहरी तथा खानेपानी अध्यक्ष मेघराज बाँस्तोला, नेपाल आदिवासी जनजाति नगर समन्वय समिति अध्यक्ष दिपेन्द्र चौधरी, नेपाल तामाङ सङ्घीय सदस्य तथा झापा इन्चार्ज पदमबहादुर तामाङ, बिर्तामोड नगरपालिकाका लेखा अधिकृत तेजेन्द्र तामाङ, विभिन्न राजनैतिक, सामाजिक तथा आदिवासी जनजाति सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा तामाङ जातिको मौलिक डम्फु गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथि वर्गलाई ठुई र प्रसाद वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन समितिका कोषाध्यक्ष समीक्षा तामाङ र सदस्य टीकाराज घिसिङले गर्नुभएको थियो।
अतिथि आसन ग्रहणकै क्रममा तमु हिल्बा छोदादी गुरुङ राष्ट्रिय परिषद बिर्तामोड अध्यक्ष श्री कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध।